प्रधान सेनापति सिग्देल छिट्टै भारत भ्रमणमा जाने, अग्नीपथ पनि भ्रमणको एजेन्डामा समावेश। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाल भारत सम्बन्ध राजनैतिक तहमा त्यति समधुर हुन नसकेको अवस्थामा दुवै देशका सेनाबीच भने उच्चस्तरीय भ्रमण आदान प्रदान बढ्न थालेको छ। भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीले हालै नेपाल भ्रमण गरेका थिए। अब चाँडै नै नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देल भारत भ्रमणमा जाने बताइएको छ। सैनिक स्रोतका अनुसार भारतीय स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीको निमन्त्रणामा प्रधान सेनापति सिग्देल मङ्सिरको अन्तिम साता भारत भ्रमणमा जाने भएका छन्। भारतीय सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्न उनी भारत जान लागेको नेपाली सैनिक स्रोतले जनाएको छ। नेपालले भारतको र भारतले नेपालको प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जानी दिने परम्परा छ। सोही अनुसार केही दिन अघि नेपाल भ्रमणमा आएका भारतीय स्थल सेना अध्यक्ष द्विवेदीलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरिएको थियो। द्विवेदीले नै प्रधान सेनापति सिग्देललाई भारत भ्रमणको निमन्त्रणा दिएका थिए। प्रधान सेनापति नियुक्ति भएपछि सिग्देलको यो पहिलो विदेश भ्रमण हुनेछ। नेपाल र भारत बीचको सम्बन्धमा दरार उत्पन्न भएको समयमा दुवै देशका सेना प्रमुख सक्रिय भएर त्यसलाई समाधान गर्ने गरेको इतिहास छ। यसपटक पनि सेना स्तरबाटै समाधान निकालिने जानकारहरू बताउँछन्। केपी शर्मा ओली प्रधानमन्त्री भएको 5 महिना पूरा हुन लागेको छ। यस बीचमा भारतसँगको सम्बन्ध समधुर हुनुको साटो अझ दरार बढेको कूटनीतिक विज्ञहरू बताउँछन्। प्रधानमन्त्री ओलीलाई भारतले अहिलेसम्म पनि भ्रमणको औपचारिक निमन्त्रणा नदिएको भन्दै कतिपयले दुई देश बीच सम्बन्ध बिग्रिएको ज्वलन्त उदाहरणका रूपमा यसलाई प्रस्तुत गर्दै आएका छन्। यसबीचमा प्रधानमन्त्री ओली चीन भ्रमणमा जान लागेका छन्। मङ्सिर 17 गतेदेखि हुन लागेको प्रधानमन्त्रीको चीन भ्रमणलाई भारतले सूक्ष्म रूपले नियालिरहेको छ। चीनबाट फर्के लगतै प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने चर्चा चलिरहेको छ। त्यसको वातावरण बनाउने काम प्रधान सेनापति सिग्देलले भारत भ्रमणका क्रममा गर्ने स्रोतले दावी गरेको छ। प्रधान सेनापति सिग्देलले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्ने तयारी गरिरहेका छन्। भारतीय सेना अध्यक्ष द्विवेदी मङ्सिर 5 गते नेपाल आएर 9 गते स्वदेश फर्किएका थिए। उनलाई नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गरेका थिए। भ्रमणको क्रममा भारतीय सेना अध्यक्ष द्विवेदीले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि विभिन्न शीर्ष व्यक्तित्वहरूसँग भेटघाट गर्नुको साथै पोखरा मुक्तिनाथ पनि पुगेका थिए। भारत भ्रमणका क्रममा प्रधान सेनापति सिग्देलले भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह लगायतसँग भेटघाट गर्ने कार्यक्रम रहेको स्रोतले जनाएको छ। रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय प्रधान सेनापति सिग्देलको भारत भ्रमणको तयारीमा जुटेको छ। तयारी पूरा भएपछि मिति घोषणा गर्ने बताइएको छ। प्रधान सेनापति अशोकराज सिग्देलले भारतीय सेनामा गोर्खा सैनिक भर्तीको विषयमा पनि कुराकानी गर्ने बताइएको छ। भारतीय सेना अध्यक्ष द्विवेदी नेपाल भ्रमणमा आएको बेलामा गोर्खा सैनिक भर्तीको विषयमा कुरा उठे पनि त्यसमा कुनै निष्कर्ष निस्कन सकेन। भारतले अग्नीपथ योजना ल्याएपछि नेपालले गोर्खा सैनिक भर्नामा रोक लगाएको छ। भारतले सुरु गरेको अग्नीपथ योजनामा नेपालको चित्त बुझेको छैन। अग्नीपथ योजनालाई संशोधन नगरेसम्म नेपालले त्यसमा भाग नलिने भन्दै आएको छ। भारतले अग्नीपथ योजनामा संशोधन गर्ने भनिसकेको छ, तर के के संशोधन गर्ने भन्ने टुङ्गो लगाएको छैन। प्रधान सेनापति सिग्देलको भारत भ्रमणको क्रममा त्यस विषयमा पनि छलफल गर्ने स्रोतले बताएको छ।